दर्शकवृन्दहरू, अहिले हामी यस तिनकुने क्षेत्रमा छौँ र विशेष गरी भर्खरै मात्र 15 गते राजावादीहरूले यहाँ प्रदर्शन गरेको थियो, जुन प्रदर्शन चाहिँ हिंसात्मक बनेको थियो र आज यहीँ चाहिँ नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले चाहिँ यहाँ आफ्नो मोटरसाइकल र्याली चाहिँ गर्ने भनेको छ। यहाँ एमालेको भातृ सङ्गठन युवा सङ्घले चाहिँ आफ्नो यसरी शक्ति प्रदर्शन गरेको हामी देख्न सक्छौँ। पक्कै पनि यसैमा मात्रामा भर्खरै भएको थियो र विशेष गरी राजावादी पक्षले भर्खरै चैत 15 गते मात्र यस क्षेत्रमा चाहिँ आफ्नो प्रदर्शन गर्ने क्रममा चाहिँ जुन हिंसात्मक बनेको थियो,
कोटेश्वर चोक, त्यसपछि हामी अगाडि खाली गरिदिन हार्दिक निर्देशन गर्न चाहन्छु।
भक्तपुरको सल्लाघारीमा गएर टुङ्गिने भनिएको छ। हामी देख्न सक्छौँ गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्ष लिएर जुन खालको उहाँहरूले आफ्नो शक्ति प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ र मोटरसाइकल र्याली सहित अगाडि बढेको हामी देख्न सक्छौँ। पक्कै पनि दर्शकवृन्दहरू, नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले चाहिँ यहाँ आफ्नो मोटरसाइकल र्याली गरिरहेछ। पक्कै पनि र्याली अगाडि बढिसकेको छ। पक्कै पनि यो र्याली चाहिँ, यो मोटरसाइकल र्याली चाहिँ कोटेश्वर हुँदै चाहिँ सल्लाघारीमा भन्ने कोणसभा हुने समापन गर्ने भन्ने कुरा गरिरहेका छन्। पक्कै पनि भर्खरै मात्र राजावादीले यस क्षेत्रमा चाहिँ आफ्नो कार्यक्रम गरेको थियो र जुन खालको कार्यक्रम चाहिँ एउटा हिंसात्मक बनेको थियो र जसको धनजनको क्षति पनि निकै भएको थियो। त त्यसै स्वरूप आज ठ्याक 2 दिन 3 दिन पछाडि चाहिँ युवा सङ्घ नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले पनि आफ्नो शक्ति प्रदर्शन गरेको हामी देख्न सक्छौँ। पक्कै पनि यहाँ अहिले पक्कै पनि हामी निरन्तर दृश्यहरू कैद गरिरहेका छौँ। विशेष गरी नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले चाहिँ यहाँ आफ्नो शक्ति प्रदर्शन गरिरहेको हामी दृश्यहरू कैद गरेका छौँ। पक्कै पनि यो विशाल मोटरसाइकल र्यालीपछि
जनताको बहुदलीय जनवाद जिन्दाबाद, नालायक राजतन्त्र मुर्दाबाद।
पक्कै पनि तिनकुने क्षेत्रमा युवा सङ्घको यो र्याली, नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घको यो र्याली तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले अरनिको राजमार्ग हुँदै विशेष गरी सल्लाहगाडी क्षेत्रमा चाहिँ आफ्नो कोण सभा राखेर चाहिँ यो कार्यक्रमलाई समापन गर्ने भन्ने सूचना आएको छ। र यहाँ मोटरसाइकल र्याली नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घको यो र्याली तपाईँहरू देखिरहनु भएको छ। पक्कै पनि यो मोटरसाइकल र्याली पक्कै पनि 15 गते मात्र समाजवादी मोर्चाले पनि आफ्नो जुन खबरदारी सभा, विरोध सभा गरेको थियो। यद्यपि ठ्याक त्यसको 3 दिन पछाडि युवा सङ्घका जुन नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले पनि आफ्नो यसरी शक्ति प्रदर्शन गरेको हामी देख्न सक्छौँ। पक्कै
मोटरसाइकल र्याली सफल पारौँ। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल।
पनि दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले आयोजना गरेको मोटरसाइकल र्यालीमा आफ्नो पार्टीको झन्डा फरफराउँदै, सूर्य अङ्कित पार्टीको झन्डा फरफराउँदै अहिले नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घका आयोजना गरेको जुन मोटरसाइकल र्याली बालकोट सरी अरनिको राजमार्ग हुँदै सल्लाघारीमा समापन हुने कार्यक्रम छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। विशेष गरी यहाँ तपाईँहरू देख्नुहुन्छ।
नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले आयोजना गरेको यो बृहत मोटरसाइकल र्यालीमा तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरी भर्खरै मात्र यस क्षेत्र तिनकुने क्षेत्रमा राजावादी दुर्गा प्रसाई को कमान्डमा राजावादीहरूले आफ्नो प्रदर्शन गरेका थिए। जुन प्रदर्शनको क्रममा चाहिँ नेपाल प्रहरीले चाहिँ आफ्नो असुर ग्यास कार्यक्रम स्टेजमाथि स्थलमाथि प्रहार भइसकेपछि भिडलाई चाहिँ तितर बितर भएर चाहिँ त्यो तितर बितर भएको भिड चाहिँ एउटा हिंसात्मक रूपमा परिणत भएको थियो। पक्कै पनि आज ठिक त्यसको राजतन्त्रको विपक्षमा, गणतन्त्रको पक्षमा उभिएर नेकपा एमाले आफ्नो शक्ति प्रदर्शन मोटरसाइकल बृहत मोटरसाइकल र्याली मार्फत गरिरहेको हामी देख्न सक्छौँ। विशेष गरी यो तिनकुने क्षेत्रमा छौँ। तिनकुने क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरी युवा सङ्घ नेपालले जुन आयोजना गरेको यो बृहत मोटरसाइकल र्यालीमा के कतिजना आफ्नो शक्ति प्रदर्शन गर्ने क्रममा चाहिँ कतिजना जति छन् भन्ने कुराहरू हामी देख्न सक्छौँ। पक्कै पनि यहाँ देख्न सक्छौँ। अहिलेसम्म आइरहेछ नेकपा एमालेका कार्यकर्ताहरू जुन मोटरसाइकल मार्फत चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेको हामी देख्न सक्छौँ। पक्कै पनि तपाईँहरू देखिराख्नु भएको छ यो प्रत्यक्ष प्रसारण। विशेष गरी नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले आफ्नो जुन बृहत मोटरसाइकल र्याली यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँ यो र्याली चाहिँ विशेष गरी अरनिको राजमार्ग हुँदै गएर चाहिँ सल्लाहघारीमा रोकेर चाहिँ समापन र कोण सभा गर्ने कुरा छ र विशेष गरी हामी देख्न सक्छौँ यहाँ अझै पनि आइरहेको हामी देख्न सक्छौँ। भर्खरै मात्र राजावादीले चाहिँ आफ्नो यहाँ प्रदर्शन गरेका थिए, जुन कार्यक्रम गरेको थियो 15 गते, जुन 15 गते गरेको कार्यक्रम चाहिँ एउटा हिंसात्मक रूपमा परिणत भएको थियो, हामी देख्न सक्छौँ। अहिले नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले चाहिँ आफ्नो शक्ति प्रदर्शन यहाँ गरिरहेको हामी देख्न सक्छौँ। अहिले।
विशेष गरी नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले चाहिँ आफ्नो जुन कार्यक्रम बृहत मोटरसाइकल र्याली गरेको हामी देख्न सक्छौँ। पक्कै पनि दर्शकवृन्दहरू, अहिले म पनि उहाँहरूको पछि पछि लागिरहेको छु।